कतै हाम्रो यो देशको संस्कृति त लोप हुने होइन? मलाई त डरको लाग्छ है। त्यो छिमेकी आन्टी आज हाम्रो घरमा आएर कसैको कुरा पनि नकाटिकन फर्केर जानुभयो। कतै हाम्रो संस्कृति त लोप हुने होइन? आज व्यापारीले आफ्नो नाफा नराखिकन ताजा सामान बेच्नुभयो। कतै हाम्रो संस्कृति त लोप हुने होइन? नेता र मन्त्री कर्मचारीहरूले भ्रष्टाचार गर्न छाडे। अब यो भ्रष्टाचारको जिम्मेवारी कसले सम्हाल्छ? कतै हाम्रो देशको संस्कृति त लोप हुने होइन? विदेश पठाउनेले, गाई भैँसी बेच्नेले, जग्गा जमिन बेच्नेले साँचो कुरा गर्न थाल्यो। कतै हाम्रो देशको संस्कृति त लोप हुने होइन? दुध बेच्नेले पानी नहालिकन दुध बेच्न थाले। होटेल गर्नेले बासी भात बेच्न छाडे। कतै हाम्रो यो देशको संस्कृति त लोप हुने त होइन? एउटा सायरी सुन्नुहोस् है। जय जय फेसबुक, जय अविनाशी, बनायौ तिमीले अनगिन्ती साथी। 5 कक्षा फेल भए पनि +2 जस्तै देखिने, 5 कक्षा फेल भए पनि +2 जस्तै देखिने, गाउँघरमा बसे पनि काठमाडौँ लेखिने, काठमाडौँ बसे पनि अस्ट्रेलिया अमेरिका लेखिने, कुन ठाउँको मान्छे कहाँ देखिने। धन्य छ फेसबुक। फेसबुक तिमीले गर्दा नै सारा संसार चिनायौ, तिमीलाई चलाउनको लागि कति मोबाइल किनायौ। सारा संसार अनलाइनमा भेटिने, सारा संसार अनलाइनमा भेटिने, बुढाबुढी पनि तरुनी देखिने। धन्य छ फेसबुक, तिमीलाई धन्य छ। असत्यको त बाउ हो, झुट्टोको त खानी। असत्यको बाउ हो, झुट्टोको खानी। तिमीले गर्दाखेरि नै बिर्सिएछु मैले त पिउने पानी। धन्य छ फेसबुक, तिमीलाई चलाउँदाखेरि, तिमीलाई पाएदेखि मैले रक्सी पनि भुलेको छु। बाउ बाजेको जमाना अहिले कस्तो भयो, बाउ बाजेको जमाना अहिले कस्तो भयो, त्यही सेल्फी हान्दा हान्दै कतिको त ज्यानै गयो। धन्य छ फेसबुक। कोटी कोटी नमस्कार, कोटी कोटी प्रणाम।
कति हाँस्नु के?
एउटा घरमा लोग्ने स्वास्नी र सानो छोरा बेलुकाको खानासाना खाएर ओछ्यानमा सुतेछ। लोग्ने चाहिँ छुट्टै कोठामा सुत्दछ, स्वास्नी र छोरा चाहिँ छुट्टै कोठामा सुत्दो रहेछ क्या। अब लोग्नेलाई स्वास्नी भाटामा जान मन लाग्यो। अनि लोग्ने सट्ट स्वास्नी भएको कोठामा गएछ। अनि स्वास्नीले भने, चुप, छोरा उठ्छ, तिमी फर्केर गइहाल भनेछ। बडा फुर्को फर्केर गयो। अनि एकछिनपछि फेरि स्वास्नी कोठामा गएछ। अनि फेरि स्वास्नीले भने, ह्यात्तेरिका, छोरा उठ्छ क्या, फर्केर जाऊ भनेछ क्या। बडा लुरुक्क परेर फर्केर गएछ। उसलाई सन्तोष भएन। अब स्वास्नी भाटामा नपुगेसम्म उसलाई सन्तोष भएन। अनि ऊ फेरि तेस्रोचोटि त्यो कोठामा गएछ, स्वास्नी भएको कोठामा। त्यतिखेर छोरा आफै उठेर, जुरुक्क उठेर, मम्मी मम्मी, ऊ फेरि आयो, फेरि आयो।
कति हाँस्नु के?
केही सिप लागेन त्यो दिन त्यो लोग्नेको, चुप्पो लागेर डल्लो परेर भित्तातिर फर्केर सुत्नु पर्यो। अस्ति मात्रै काठमाडौँमा क्या त्यो टाउनमा म घुम्दै थिएँ कि मलाई दिशा आयो। दिशा आएपछि अब यहाँ सार्वजनिक टोइलेट कता छ भनेर यताउता मैले आँखा डुलाउन थालेँ। नभन्दै नजिकै एउटा सार्वजनिक टोइलेट रहेछ। अनि गएँ मेरो पाला फटाफटी फटाफटी छिटो गएर सार्वजनिक टोइलेटको छेउमा पुगेँ। भित्तामा लेखेको रहेछ, दिशा गरेको 15 रुपियाँ, पिसाब गरेको 10 रुपियाँ भनेर लेखेको रहेछ। मलाई दिशा आएको, अनि मेरो पाला अब 15 रुपियाँको त हग्नै पर्यो भनेर मेरो पाला भित्र पसेँ।
Sama kamu pakai aplikasi.
भित्र पसेर मजाले दिशा गरेँ। दिशा गरेर निस्केँ। निस्केपछि मैले 25 रुपियाँ दिएँ। अनि त्यो पैसा लिने मान्छेले भन्यो, होइन दाइ, तपाईँ दिशाको मात्रै गर्नुभएको होइन? हो, दिशा मात्रै। मैले भने हो, दिशा मात्रै गरेको त 15 रुपियाँ मात्रै हो नि, 25 रुपियाँ किन दिनुभएको भन्यो। अनि मैले भने खासमा म त दिशा गर्नै गएको हो, तर दिशा गर्दा गर्दा अगाडिबाट पिसाब पनि आयो क्या,
कति हाँस्नु के?
त्यसैले मैले दिशा र पिसाबको दुइटै गरेर मैले 25 रुपियाँ दिएको भनेको। हैट, पर्दैन, तपाईँको दिशासँगै आएको पिसाब फ्री हुन्छ। अनि त्यो टोयलेटको मान्छेले भने हैट पर्दैन, तपाईँको 10 रुपियाँ फिर्ता लानुहोस् भनेर मलाई फिर्ता दिएर अनि उसले के भन्यो भने, हेर्नुहोस् तपाईँ स्टेसनरी पसलमा जानुहोस्, एक दर्जन कपी किनेको दुईवटा फ्री पाउनुहुन्छ। कपाल काट्न जानुहोस्, कपाल काटेको दारी फ्री हुन्छ। स्वास्नी ल्याउनुहोस् बिहे गरेर साली फ्री हुन्छ। त्यस्तै यहाँ पनि तपाईँ दिशा गर्न जानुभयो, दिशासँगै आएको पिसाबको फ्री हुन्छ। अब के गर्नु, म त सोझो मान्छे है। मेरो पाला पनि चुपो लागेर फिर्ता दिएको 10 रुपियाँ गोजीमा हालेर टाउको कन्याउँदै हाँस उठ्यो है। लागे बाटो। सहर बजारमा पनि यति इमान्दार मान्छे हुँदो रहेछ भन्ने कुरा मैले त्यहाँदेखि बुझेको छु क्या। पहिले पहिले त्रेता युगमा क्या रावणले सीतालाई हरण गरेर लग्यो होइन। पछि रावणलाई चाहिँ पक्रेर चाहिँ अदालतमा उभ्याइयो। उसलाई बयान दिने बेलामा वकिलले भनेछ, ल रावण, यो गीतालाई छोएर सत्य सत्य बोल, तैँले सीतालाई हरण गरेर लगेको हो कि होइन भनेछ। अनि रावणले भनेछ, माफ गर्नु होला हजुर, त्यही सीतालाई छुने हुँदाखेरि आज मेरो यो हालत भयो, अब म गीतालाई कुनै हालतमा पनि छुन्न हजुर। सेरे एक दिन यो दाँतको समस्या भएर दाँतको डाक्टर डेन्टिस्टकोमा गएछ। डाक्टरले भनेछ तपाईँको दाँत निकाल्नुपर्छ, उखाल्नुपर्छ भनेछ। अनि सेरेले भनेछ दाँत उखालेको कति पैसा लाग्छ डाक्टर साहेब भनेछ। अनि डाक्टरले भनेछ 200 रुपियाँ लाग्छ भनेछ। अनि सेरेको पालो 50 रुपियाँ झिकेर डाक्टरलाई दिएछ। डाक्टर साहेब मेरो दाँत हल्लाई मात्र दिनुहोस्, म आफै उखाल्छु।
Sama kamu pakai aplikasi.
एक दिन सेरे र हाकु भन्ने दुईजना मित्र एक आपसमा भेट भएर अनि कुरा गर्न थालेछ। सेरेले भनेछ, हेर हाकु, मलाई मेरो स्वास्नीमाथि शङ्का लाग्न थालेको छ। अनि हाकुले भनेछ, किन र, के भएर भनेछ। अनि सेरेले भनेछ, हिजो राति मेरो स्वास्नी मेरो घरमा थिएन, अनि मैले सोद्धाखेरि सुषमाकोमा गएको छु भनेर भनिन्, तर सुषमाकोमा त म आफै गएको थिएँ। एउटा स्कुलमा क्या एउटा कक्षामा नेपाली सरले, नेपाली शिक्षकले नेपाली विषय पढाइरहेको थियो। नेपाली विषय पनि व्याकरण थियो। त्यो व्याकरणमा स्वर व्यञ्जन। अनि शिक्षकले विद्यार्थीलाई भनेछ, ल भन त बाबु, स्वर र व्यञ्जनमा के फरक छ भनेर सोधेछ। अनि एउटा फटाफटा विद्यार्थी उठी जुरुक्क उठेर भनेछ, सर स्वर भनेको मुखबाट बाहिर निकालिन्छ, तर व्यञ्जन भनेको मुखबाट भित्र हालिन्छ। त्यो विद्यार्थीले उत्तर चाहिँ सही दिएको है, तर व्याकरणीय भाषामा होइन।